यदि भिसा लागेर टिकट कटिसक्यो र तपाईँले चाहिँ रोमानिया आउनु भइरहेछ नेपालबाट भने त केही डकुमेन्टहरू छ, केही कुराहरू छ जुन कि तपाईँले चाहिँ नेपालमै छोडेर आउनु भएन। तपाईँले त्यो जसरी पनि त्यो सबै डकुमेन्टहरू लिएर आउनुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा तपाईँलाई बताउन गइरहेछु। जब तपाईँले चाहिँ भिसा लागिहाल्छ र टिकट कटिहाल्छ नि, त म्यान पावरले तपाईँलाई बोलाउँछ र तपाईँसँग साइन अन गराएर अनि डकुमेन्ट एउटा दिन्छ, पोको बनाएर एउटा डकुमेन्टको पोको दिन्छ। त्यो डकुमेन्टमा तपाईँले चाहिँ भिसा लागेको पासपोर्ट, त्यसपछि वर्क permit, offer letter, contract पेपरहरू भयो, त्यसै तपाईँको पुलिस रिपोर्ट, तपाईँको श्रम गरेको पेपर होइन टोफेबाट, त्यसपछि सोसल सेक्युरिटी कोड, त्यसपछि हेल्थ इन्सुरेन्स, त्यसपछि पुलिस रिपोर्ट, मतलब ओभरअल सबै त्यहाँ डकुमेन्ट तपाईँको राखिएको हुन्छ। अनि त्यो सबै ओरिजिनल हुन्छ है, फोटोकपी हुँदैन, ओरिजिनल हुन्छ। अनि त्यो ओरिजिनल डकुमेन्टहरूलाई तपाईँले के गर्नु होला, त्यो त सबै लिएर आउनु नै छ, तर प्लस तपाईँले चाहिँ त्यसलाई 2 कपी या 3 कपी तपाईँले सबै पेजलाई फोटोकपी गर्नु होला, ओके। अनि फोटोकपी गरेर एक एक फोटोकपी आफूले राख्ने, ओरिजिनल पनि र फोटोकपी पनि, अनि प्लस तपाईँले चाहिँ घरमा आफ्नो फ्यामिलीलाई सबैको डकुमेन्टको फोटोकपी घर चाहिँ छोड्नु। र अधिकांश हेर्छु धेरैजनालाई चाहिँ नागरिकता नै बोकेर आइहाल्छ। नागरिकता कहिले पनि लिएर आउनु हुँदैन, नागरिकता घरै छोड्नुहोस्, फ्यामिलीलाई दिनुहोस् कि कुनै पनि किसिमको तपाईँले यहाँ युरोप रोमानियामा अल्पत्र भइहाल्नुभयो या कुनै किसिमको कन्ट्याक्टलेस भइहाल्नुभयो होइन, तपाईँले केही गाह्रोमा पर्नुभयो भने फ्यामिलीले त्यही नागरिकताको हेल्पबाट तपाईँलाई खोजी तलासी र केही कुराको हेल्पमा लाग्छ। त्यसैले नागरिकता कहिले पनि लिएर आउनु हुँदैन। हो, बरु तपाईँसँग ड्राइभिङ लाइसेन्स छ होइन, ड्राइभिङ लाइसेन्स लिएर आउन सकिन्छ, प्यान कार्ड लिएर आउन सकिन्छ, त्यसै तपाईँको नेसनल आइडी कार्ड छ भने त्यो पनि लिएर आउन सकिन्छ। तर एउटा जुन नागरिकता छ त्यो नागरिकता चाहिँ घर छोडेर आउनु होला है। र प्यान कार्ड जसरी पनि लिएर आउनुहोस्, छैन भने तपाईँले अनलाइन एप्लाई गरेर एक दिनमै तपाईँको प्यान कार्ड लिन सकिन्छ या नागरिक एपबाट पनि प्यान कार्ड लिन सकिन्छ। त्यो प्यान कार्डको यहाँ जरुरी के छ भने तपाईँले चाहिँ युरोपमा या रोमानियामा तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट खोल्ने बेला प्यान कार्ड चाहिन्छ, प्यान नम्बर चाहिन्छ है। त्यसरी चाहिँ लिएर आउनु होला। त यसरी चाहिँ सबै डकुमेन्टहरू तपाईँले एउटा ब्याग किन्नु होला, ह्यान्ड ब्याग हुन्छ भने राम्रो खाले किन्नु होला, कोही इजिली नखोलोस्। र म त तपाईँको लकरवाला लिएको थिएँ, जुन कि ती 3 डिजिटको जुन कोड हुन्छ नि त्यो कोड राखेर अनि सिङ्गल चेनवाला किनेको थिएँ। किन यस्तो मैले ब्याग बोकेको थिएँ भने सेक्युरिटीको कारणले। एयरपोर्टमा अधिकांश हेर्छु कुनै जुन हामी ब्यागमा जुन एउटा ह्यान्ड ब्याग बोकेका हुन्छ नि त्यसमा धेरै चेनहरू हुन्छ भने अब बाइचान्स हुँदैन, तर कोही के गर्छ भने त्यो चेन खोलेर त्यसमा ड्रग्सहरू राखिदिने होइन, केही सामानहरू राखिदिने, गोल्डहरू राखिदिने, जुन कि तपाईँको पछाडि लाइनमा लागेको हुन्छ अनि तपाईँको ब्यागमा खोलेर केही न केही कुरा राखिदिन्छन् कि टप्यो भने फेरि म त्यो ब्यागबाट निकाल्न सक्छु, फस्यो भने त्यो फस्छ, मैले राखेको होइन भनेर। त्यसैले चाहिँ त्यो ब्याग चाहिँ एकदम केयरफुली तपाईँले चाहिँ सोचेर कुन ब्याग किन्दा ह्यान्ड ब्याग त्यो सोचेर किन्नु होला है। त्यसपछि अब तपाईँलाई जब काठमाडौँको एयरपोर्टबाट जब तपाईँले चाहिँ टेकअप गर्न लाग्नुहुन्छ या जानुहुन्छ भने त्यहाँ तपाईँले त्यहाँ चाहिँ फर्स्टमा तपाईँलाई चाहिँ टिकट तपाईँलाई चाहिँ को देखाएर टिकटको जुन पेपर हुन्छ फोटोकपी त्यो देखाएर तपाईँले चाहिँ त्यहाँ बोर्ड पासिङ तपाईँले लिनु पऱ्यो होइन। बोर्ड पास लिएर तपाईँले चाहिँ त्यसपछि इमिग्रेसनमा जानुहुन्छ। इमिग्रेसनमा सब चेक हुन्छ तपाईँको डकुमेन्ट, श्रम भएको सब ठिक छ कि छैन। तपाईँले पहिला पनि के गर्नु होला भने अनलाइनबाट सब चेक गर्नु होला, पुलिस रिपोर्ट होइन, तपाईँको चाहिँ हेल्थ रिपोर्ट होइन, त्यसै तपाईँलाई श्रम गरेको पेपर त्यो सब ओरिजिनल छ कि छैन भने चेक गरेर अनि मात्र आउनु होला है। त्यसपछि तपाईँले केही अगाडि गाह्रो हुँदैन। यसै सबै डकुमेन्टहरू राम्रोसँग चेक गरेर बुझेर अनि तपाईँले चाहिँ आफ्नो मैले भनेको अनुसारले सबै कुरा गरेर आउनु होला है। भिडियो हेर्नको लागि thank you.